यो इन्टरनेसनल लेभलमा यो 16औं उत्सव हो, तर हाम्रो राज्यमा यो पहिलोपल्ट हामीले उद्यमी दिवसको रूपमा हामी मनाउँदैछौँ। त्यसले गर्दाखेरि तपाईहरू जति पनि यहाँ आउनुभएको छ, तपाईहरू सबैजनालाई मेरो आन्तरिक हृदयबाट स्वागत पनि जनाउन चाहन्छु। तपाईहरू सबैजनालाई विभागको तर्फबाट विभिन्न योजनाहरूको बारेमा जानकारी गराइसक्नु भएको छ। सरकारले चालेका विभिन्न योजनाहरूमाथि, केन्द्र सरकारको योजनाहरूमाथि अनि राज्य सरकारको इन्डस्ट्रियल पोलिसीमाथि पनि उहाँहरूले प्रकाश पारिसक्नु भएको छ। र म तपाईहरूको समक्षमा उभिएर मैले व्यापारको विषयमा या उद्यमीको विषयमा बोल्नु भनेको चाहिँ इन्द्रको अघि स्वर्गको बखान गरे जस्तो हो। मलाई बिजनेसमा भन्नु पर्यो भने मलाई बिजनेसको बी पनि आउँदैन। मैले यदि बिजनेस गर्यो भनेदेखि म फाइदामा होइन, म घाटामा जान्छु। त्यसले गर्दाखेरि म खालि तपाईहरूको समक्षमा उभिएर तपाईहरूको अभिभावकको रूपमा, तपाईहरूको मुख्यमन्त्रीको रूपमा तपाईहरूलाई दुई चार कुरा बताउँछु, जो मैले जानेका, मैले बुझेका कुराहरू, जुन कुराहरू तपाईहरूलाई आवश्यक पर्न पनि सक्छ या नपर्न पनि सक्छ। त्यसले गर्दा कृपा गरेर तपाईहरूले अन्तिम क्षणसम्म बसेर सुनिदिने म तपाईहरूलाई आह्वान पनि म तपाईहरूलाई गर्न चाहन्छु। र विशेष गरेर अन्टरप्रिनियर्स भन्न साथ तपाईको बिजनेसको कुरा आउँछ, व्यापार। अनि व्यापार भन्न साथ सजिलोको धन्दा होइन या फट्ट एडकमा एपोइन्टमेन्टको अर्डर पाएको जस्तो पनि होइन। धेरै मेहनत गर्नुपर्छ, धेरै परिश्रम पनि गर्नुपर्छ अनि सँगसँगै जोखिम पनि उठाउनुपर्छ। तर सिक्किममा के छ भन्दाखेरि हाम्रो उद्यमीहरू, हाम्रा भाइ बहिनीहरू प्राय प्राय हेऱ्यो भनेदेखि उहाँहरूले सुरुवातमै उहाँहरू ठुलो जोखिम उठाउने उहाँहरूको आँट छन्। ठुलो एकैचोटि 5 लाखमा हुने बिजनेस कति चाहियो लु तपाईँहरूलाई लोन भन्यो भने 1 करोड भनिहाल्छ। मतलब 5 लाखको जोखिम उठाउनु पर्नेमा तर उहाँहरूले 1 करोडको उठाउँछु भन्ने उहाँहरूकोमा त्यो हिम्मत छ। भन्नुको मतलब यो राम्रो तपाईँको हाम्रो सङ्केत हो। अनि व्यापार यानि अन्टरप्रिनियर्स बिजनेस भन्नेपछि आफैले डिसिजन लिएर, फैसला लिएर चल्ने कुरा हो। तर बेसी जसो चाहिँ हामी चाहिँ अरूको इन्फ्लुएन्समा आएर, अरूको भनाइमा आएर हामीले व्यापार सुरु गर्ने गर्छौँ। भनेर कसैले आएर होइन हौ तिमी त रम दोकान खोला, अनि यसो विचार गरेर रम दोकान खोल्नेतिर लाग्छ। अनि कोही आएर होइन तिमी त रेस्टुरेन्ट खोला, अनि रेस्टुरेन्टको बारेमा आर पनि जानेन पनि तर रेस्टुरेन्टतिर लाग्छ। होइन तिमी मोटर्स पार्ट्सहरूको बिजनेस गर, अब मोटर्स पार्ट्सको एम पनि थाहा छैन तर मोटर पार्ट्सतिर लाग्छ। त्यसो हुँदा कहीँ कहीँ आफूले सोचेको बिजनेस त हुँदैन, आफूले जानेको आफ्नो अनुभव, आफूले सोचेको आफ्नो मनभित्र भएको जस्तो हुँदैन, उहाँहरू फेल खान पनि सक्छ। अनि सिक्किममा चाहिँ बेसी जस्तो के छ भन्दाखेरि कसैले एउटा रेस्टुरेन्ट खोल्यो, त्यो राम्रोसँग चल्यो, व्यवसाय व्यापार राम्रोसँग चल्यो, अनि उसको व्यापारलाई हेरेर त्यो गाउँमा अर्कोले पनि रेस्टुरेन्ट नै खोलिहाल्छ। अनि ग्राहक त तपाईँको 100 जना छ अरे त्यो गाउँमा, अब एउटा रेस्टुरेन्टमा छ भनेदेखि 100 जनै जान्दै थियो, तर अर्को दोकान खोल्यो भने 50-50 जना डिभाइड भइहाल्छ, भन्नुको मतलब मुनाफा कम्ती हुन्छ। फेरि दुईवटा राम्रो चल्यो, फेरि अर्कोले पनि खोलिहाल्छ, थर्ड हुन्छ। त्यसो हुँदा जम्मै भरे तिनवटा चारवटा हुँदा जम्मै फ्लप पनि हुन्छ। यो एउटा हाम्रो अलिकति प्रविधि हाम्रो त यस्तो प्रकारको छ। पहिला म देख्थेँ सानो हुँदाखेरि पिजु है, जति बेला अहिले पिजु हुन्थ्यो, पिजु त अहिले छैन, अहिले त अनेक प्रकारको वाहनहरू आइसक्यो। पिजु अर्कोले पनि किनेको छ, पिजुै किन्छ, अर्कोले पनि पिजुै किन्छ। त्यो जति पपुलेसन छ त्यो पपुलेसन हेरेर होइन, उहाँहरूले कम्पिटिसन रूपमा चलाउँछ। तर कहीँ न कहीँ त्यसो हुँदाखेरि चाहिँ हामी हाम्रो व्यापारमा, हाम्रो उद्यमीमा हामी फेल खान सक्छौँ। अनि त्यसपछि कतिजनाले छोडेको पनि छ। र तपाईँहरूले अरूको इन्फ्लुएन्समा लागेर होइन, तपाईँले आफै विचार गरेर आफू केमा सक्षम हुनुहुन्छ, तपाईँले कुन कुरामा व्यापार गर्नु सक्छ, तपाईँको केमा क्षमता छ, तपाईँको क्यापेसिटी हेरेर जुन दिन तपाईँले व्यापार थाल्छ नि, जुन दिन तपाईँहरूले व्यापार थाल्छ त्यही दिन तपाईँहरू 50% सक्सेस हुन्छ, 50%। तर तपाईँले अरूको भनाइमा लाग्यो भनेदेखि कसैले बिगार्नु पनि भन्नु सक्छ, यसलाई यो खोल्नु लगाऊ न, यो बिग्रिन्छ अन्त यो थन्को लाग्छ भनेर त्यो पनि भन्न सक्छ। त्यसले गर्दाखेरि तपाईँहरूले उद्यमी मभन्दा तपाईँहरू जान्नुभएको हो। अनि कहीँ कुनै पनि तपाईँले सानोभन्दा सानो व्यापार तपाईँले थाल्नुहोस्, उद्यमी थाल्नुहोस्, उद्यम थाल्नुहोस्, तपाईँ पक्का सक्सेस हुन्छ। तर त्यसमा तपाईँहरूको लगानी हुनुपऱ्यो, तपाईँहरूको त्यसमा दृढता हुनुपऱ्यो, तपाईँको डेडिकेसन हुनुपऱ्यो, डिसिप्लिन हुनुपऱ्यो। अब तपाईँले दोकान त रेस्टुरेन्ट त खोल्यो, तर रेस्टुरेन्ट चाहिँ 4 बजीदेखि उता मात्रै खोल्यो भने कति चल्ने होइन, सुत्ने हो 12 बजीसम्म, 1 बजीसम्म सुत्ने हो, त्यहाँदेखि 4 बजीमा त बल्लैले खोल्यो भने चल्दैन कि एउटा समय पनि हुनुपऱ्यो। अनि बिजनेस यानि कुनै पनि उद्योग धन्दा गर्दाखेरि बेसी प्लानिङ गर्नु पनि हुँदैन, थुप्रो कुरामा हामी अल्झिनु पनि हुँदैन। रेस्टुरेन्ट खोलौँ कि या मोटर पार्ट्सको व्यापार गरौँ कि या सब्जीको व्यापार गरौँ कि या त विभिन्न है ह्यान्डिक्राफ्ट ह्यान्डलुमको व्यापार गरौँ कि या त के गरौँ भनेर तपाईँहरू बेसी प्लानिङहरू गर्नु हुँदैन। प्लानिङ गर्दा गर्दै हामी तपाईँहरू एक वर्ष बितिहाल्छ, म खोल्छु नि, म रेस्टुरेन्ट खोल्छु, म खोलौँ भनेको, फेरि एक दुई दिनमा उसैलाई भने होइन रेस्टुरेन्ट त नखोल्नु पऱ्यो, म अलिकति अर्ग्यानिक भेजिटेबलको सप खोल्नु पऱ्यो भन्नेतिर लाग्छ, विभिन्न त्यो प्रकारले लाग्छ। त्यसले गर्दाखेरि तपाईँहरूले प्लानिङ नगरेर फट्ट डिसिसन लिएर तपाईँहरूले यदि व्यापार धन्दा थाल्नुभयो भने, तपाईँहरूले उद्योग धन्दा थाल्नुभयो भने तपाईँ पक्का पनि सक्सेस हुन्छ। या त तपाईँ सक्सेस भएन भने पनि लु पहिलो है तपाईँको उद्योग धन्दामा पहिलो व्यापारमा तपाईँहरू सक्सेस भएन भने तपाईँले सिक्ने मौका पाउँछ। तपाईँहरूले प्लानिङ गर्दै गर्दै एक वर्ष लगायो भनेदेखि तपाईँहरू एक वर्ष ढिलो भयो, तर प्लानिङ है छट्ट प्लानिङ गरेर इमिडिएटली खोल्यो भने तपाईँहरूले त्यो बिजनेसमा, त्यो व्यापारमा, त्यो उद्योगमा तपाईँ सक्सेस भएन भने तपाईँहरूले एक्सपिरियन्स गेन गर्छ, तपाईँहरूले अनुभव तपाईँले बटुल्छ। अनि बिजनेसमा अनुभव सबभन्दा ठुलो कुरा हो। अनि बिजनेसमा अनुभव सँगसँगै तपाईँहरूको आचरण पनि सबभन्दा ठुलो हो। तपाईँहरूको व्यवहार कस्तो, तपाईँको आचरण कस्तो छ, तपाईँको बिजनेस कसरी चलाउने, तपाईँले त्यसमा चाहिँ तपाईँहरू पर्फेक्ट ट्रेन हुनु पर्यो, तपाईँको पर्फेक्ट ट्रेन तपाईँले हुनु पर्यो। नत्र तपाईँले दोकान खोल्नु भएको छ, रेस्टुरेन्ट खोल्नुभयो, कुनै पनि दोकान खोल्नुभयो, व्यापार धन्दा खोल्नुभयो, तर तपाईँले बोल्नै जानेन भने तपाईँकोमा कोही पनि ग्राहक आउँदैन। तपाईँमा भएको ग्राहकहरू पनि तपाईँहरू फर्के, यस्तो म के गर्नु भनेर तपाईँहरू होइन। कतिजना दोकानेहरू हुन्छ नि, लान्छ भने लैजाऊ, लाँदा पनि ठिक छ, मेरो सामान मसँगै छ भन्ने पनि हुन्छ।
त कतिजना कस्तो चिप्लो लाउँछ कि लानुहोस् न लानुहोस्, मेरो दोकानमा जतिको राम्रो केही पनि पाउँदैन, म त यस्तो प्रकारले भनौँ, म नोक्सान खाएर पनि तपाईँलाई दिन्छु भन्दै गरेको हुन्छ कि। तर हाम्रो बेसी जस्तो युवा भाइ बहिनी के छ भने हाम्रोमा एउटा सोच छ, त्यो गलत सोच हो कि हामी सक्दैनौँ होला व्यापारमा, हाम्रो पहिलाको पुस्ताहरूले गरेन, व्यापारमा त हाम्रो पहिलो पुस्ता हो, हामी पहिलो फर्स्ट जेनेरेसन हो, हामी सक्दैन भन्ने एउटा भनौँ न मनमा यस्तो डर बोकेर काम गर्छ। तर कुनै पनि कुरा चाहे हाम्रो व्यापारी दाजुभाइहरूलाई हामी उदाहरणमा ल्याउँ, उहाँहरूले पनि त्यो व्यापार, उहाँहरूले जुन चाहिँ धन्दा थाल्यो या उहाँहरूले जुन उद्योग धन्दा थाल्यो, त्यो उहाँहरूले कसै न कसैले त पहिलो गरेकै हो नि त, फर्स्ट त गरेकै होला नि त, एकैचोटि थर्ड त आउँदैन होइन। अनि फर्स्ट गरेर नै उहाँहरू अहिलेसम्म यहाँसम्म आइपुग्यो भनेदेखि हामीले पनि कहिले पनि यो त हाम्रो पहिलो है पुस्ताको यो व्यापार हो, पहिलो पुस्ताको यो उद्योग धन्दा हो, हामी त सक्दैन भन्ने कुरा नराखेर हामी सक्छौँ, हामी गर्न सक्छ, हामी अगाडि बढ्छौँ भन्ने कुरा चाहिँ यदि तपाईँले धीर सङ्कल्प राखेर काम गर्यो भने तपाईँ पक्का पनि सक्सेस हुन्छ। यो कुरा तपाईँहरूले यो मन चाहिँ तपाईँहरूले राख्नुहोस् है। अनि तपाईँहरू केही हुनु छ भनेदेखि, तपाईँलाई केही गर्ने इच्छा छ भनेदेखि घरमा बसेर केही पनि हुँदैन, घरभित्र प्लानिङ गरेर केही पनि हुँदैन। कोही हुन्छ नि पुरा पोलिटिक्समा पनि पुरा प्लानिङ गर्ने हुन्छ, तर है तपाईँको भोट माग्नु गयो भने भोट दिएन म तोप दिएर उडाइदिन्छु, तोप लगाएर उडाइदिन्छु भन्छ। प्लानिङ राम्रो गर्छ है, पोलिटिक्समा प्लानिङ गर्ने थुप्रो हुन्छ, यसो गर न, यो गर न, त्यो गर न भने उसको प्लानिङमा चल्यो भने कहिले पनि भोट जित्दैन। अनि व्यापारमा पनि धेरैजना प्लानिङ गर्ने हुन्छ, धेरै शिक्षा दिने हुन्छ, यसो गर न तिमीले यो गर्नुपर्ने त्यो गर्नुपर्ने, घरभित्र नै बसेर प्लानिङ गर्छ। र व्यापारमा घरभित्रमा बसेर, उद्योग धन्दामा घरभित्र बसेर कहिले पनि हामी सफल हुँदैनौँ, यो कुरा पक्का हो। तपाईँ निस्किनु पर्यो, तपाईँ ठोकर खानु पर्यो, तपाईँले है तपाईँ कसैको होचाइ खानु पर्यो, तपाईँले भनाइ खानु पर्यो, तपाईँ तब मात्र परिपक्व हुन्छ। दुःख गर्नु पर्यो। हाम्रो जति पनि आज है बिजनेस टाइकोनहरू छन् सिक्किममा है, उहाँहरू 1975 भन्दा नै अगाडि आएर सिक्किम जति बेला देश थियो त्यति बेला नै आएर उहाँले व्यापार थालेको। उहाँहरू कति है सफल छन् त, हामीले उहाँहरूलाई महाजन भन्छौँ, हो कि होइन? त्यति बेला के थियो ल भन्नुहोस्, उहाँहरूले व्यापार थाल्दाखेरि के थियो होला? न त यहाँ रोड थियो, सिलगढी जानको निम्ति 7 दिन लाग्थ्यो अरे। मेरो पापाले भन्थ्यो सिलगढी पुग्दा 7 दिन है, सोरेङदेखि सिलगढी पुग्दा 7 दिन भनेपछि त्यति बेला यसो सोच्नु भने त कसरी लाने यो चिजबिजहरू, यहाँको अलैँची, यहाँको सुन्तला, यहाँको अदुवा कसरी लाने भनेर सोच्नु पर्थ्यो उहाँले। तर त्यति बेलादेखि नै उहाँले रोड नहुँदाखेरि उहाँहरूले उपाय सोचेर उहाँहरूले सिलगढी व्यापार गर्थ्यो भनेदेखि आज सिक्किमको है उहाँहरू बिजनेसमा टाइकनहरू छन्। है त्यसै उदाहरणबाट हाम्रा सिक्किमे भाइ बहिनीहरूले अहिले जो पनि है उभर्ता हुवा हाम्रो जति पनि उद्यमी भाइ बहिनीहरू हुनुहुन्छ है, अन्टरप्रिनर्सहरू हुनुहुन्छ, तपाईँहरूले पनि उहाँहरूबाट उदाहरण लिएर हामी पनि अगाडि बढ्नुपर्छ। आज तपाईँहरूलाई विभिन्न योजनाहरू छ, केन्द्र सरकारको योजना, राज्य सरकारको योजना, राज्य सरकारले इन्डस्ट्रियल पोलिसीहरू जम्मै चेन्ज गरेर हाम्रो कसरी हाम्रो यहाँको है लोकललाई कसरी हामी सहायता गर्न सक्छौँ, लोकललाई सबैभन्दा ज्यादा कसरी उहाँहरूलाई सपोर्ट गर्न सक्छौँ भन्ने पोलिसीहरू हामीले बनाएका छौँ। जस्तो प्रकारले हामीले सिड सेल हामी सरकार आएर हामीले क्रिएट गर्यौँ। किन गर्नु? डाक्टर राज लामालाई हामीले उहाँलाई संयोजक बनाउनु मात्रै गरेको होइन, सिड सेलको भूमिका एकदम अहम भूमिका छ। पहिला पहिला के हुन्थ्यो, कुनै पनि उद्यमीहरूले या कुनै पनि व्यापार गर्ने बिजनेस गर्ने भाइ बहिनीहरू आउँदा गान्तोक आउँदा कतिजना त पहिलोपल्ट गान्तोक आएको हुन्थ्यो। उहाँले गान्तोक कोही पनि नआउने बस्तीमा नै उहाँहरूको आइडिया थियो, उहाँहरूले व्यापार गर्न सक्थ्यो, तर गान्तोक आउनु सकेको थिएन। गान्तोक आएर उहाँहरू अफिस ब्याङ्क जानु त उहाँहरूले केही उनीहरूले कुरै जान्थेन। त उहाँ त्यसैको लागि हामीले सिड सेललाई हामीले एउटा कोअर्डिनेसन गरोस्, हाम्रो बस्तीबाट आउने उद्यमीहरू पनि अन्टरप्रिनियर्सहरू पनि बजारमा आउँदाखेरि क्यापिटलमा आउँदा उहाँहरूलाई सहयोग गरोस्, सपोर्ट गरोस्, ब्याङ्कमा कसरी कागजपत्र बुझाउने, कसरी कुन कुन के गर्ने, कसो गर्ने, अफिसमा कसरी जाने, अनि उहाँहरूको तुरुन्त काम होस् भनेर हामीले सिड सेलको हामीले सुरुवात गऱ्यौँ। आज सिड सेलको मार्फतबाट जुन काम भएको छ, उहाँहरूले जुन प्रकारले कोअर्डिनेसन गरेर जुन सपोर्ट हाम्रो नयाँ अन्टरप्रिनियर्सहरूलाई, हाम्रो यङ अन्टरप्रिनियर्सहरूलाई दिनुभएको छ, त्यसको है एकदमै अतुलनीय योगदान उहाँहरूको छ। त्यसैले गर्दा हेर्नुहोस् त, पहिला 700 र 800 अन्टरप्रिनियर्स थियो भने आज 15,000देखि 16,000 अन्टरप्रिनियर्स छ। त्यसमा कहीँ न कहीँ उहाँहरूको पनि सपोर्ट छ। हो, कोही कोही त आफू आफै नै होला, आफू आफै नै बुझेर जानेर उहाँहरू आउनुभयो होला, तर कतिजना त सपोर्ट छैन नि, न त गएर ब्याङ्कमा है भनिन्छ नि विभिन्न है तपाईँको त्यस्तो खालको रिल्सहरू पनि आउँछ ब्याङ्कमा क्या, तपाईँको के अरे तपाईँको ब्याङ्कको इम्प्लोइजहरू है काहीँ बस्तीमा गएर दुध लिनु जाँदाखेरि होइन ग्वालाले भनिदिन्छ नि, होइन आज त गाईको सर्भर डाउन छ भनेर भनिदिन्छ। किन ब्याङ्कले त्यसो भन्छ नि कोही कोही बेला होइन, काम गर्नु नचाहेर होइन आज त सर्भर डाउन छ, आज काम हुँदैन, अब एक हप्ता पछि आउनु भन्ने त छ त्यो प्रवृत्ति त होइन, पहिला थियो, अहिले तर अहिले मार्केटिङ बढाउनको लागि विभिन्न त्यस्तो खालको सुरुवात गरेको छ। तर त्यस्तो थुप्रो सिड सेलको कारणले गर्दा थुप्रो थुप्रो हाम्रो भाइ बहिनीले है तपाईँको सहायता पाएको छ है। तपाईँहरू कतिजना नोक्सानी भएको होला, पक्का हुन्छ बिजनेसमा एकैचोटि, पोलिटिक्स जस्तै हो बिजनेस पनि है, पोलिटिक्समा एकैचोटि आएर एमएलए नै हुन्छ भन्ने ग्यारेन्टी छैन, अनि पोलिटिक्समा एकैचोटि आएर मन्त्री हुन्छ भन्ने ग्यारेन्टी पनि छैन, पोलिटिक्समा एकैचोटि आएर मुख्यमन्त्री हुन्छ भन्ने पनि छैन है। धेरै सङ्घर्ष गर्नु पर्यो। कोही है तपाईँको एकैचोटि पहिलोपल्टमा विधायक भइहाल्छ, कोही पहिलोपल्टमा मन्त्री हुन्छ, कोही हुँदैन, कोही सङ्घर्ष गर्नु पर्यो। सिक्किममा यस्तो यस्तो इतिहास छ जो चाहिँ 10 पल्ट उठ्दा पनि तपाईँको उम्मेदवार भएर खडा हुँदा पनि कहिले पनि नजित्ने इतिहास छ त सिक्किममा, किन छैन? नभए त उता है जित्नुपर्ने हो। त्यसले गर्दा बिजनेसमा पनि एकैचोटि तपाईँ सक्सेस नहोला, तर बिजनेसमा म व्यापारमा उद्योग धन्दामा म सफल हुन सकेन भनेर छट्टा छोडेर नौकरीतिर नजानु। नौकरी भनेको के हो त भन त? नौकरी भनेको चाहिँ गभर्मेन्ट सर्भिस भनेको चाहिँ कसैको अन्डरमा बस्नु हो, तपाईँहरू कसैको अधीनमा बस्नु हो, यस यस भन्नु हो, अर्डर दिने काम हुँदैन त्यहाँनिर। सुन्नुहोस् है, अब सचिव महोदयहरूको कुरा लियो भने हामीले भनेको यस भन्नै पऱ्यो उहाँले, मैले गलत भन्दैछ भने यस सर भन्नै पऱ्यो होइन, मन्त्री साहबले गलत भन्दा पनि हुन्छ भन्नै पऱ्यो, हो कि होइन ल भन्नु। तर तपाईँ उद्यमी भयो भने तपाईँले किन यस भन्ने, अरे म मेरो बिजनेस म गर्छु, हो कि होइन भन्नुहोस् त। आज मुकेश अम्बानीलाई उदाहरण लिनुभयो भने ऊ त केही पनि होइन नि, प्रोटोकलले त तपाईँको हामीभन्दा त सानो हो नि त, प्रधानमन्त्रीभन्दा त कता कता सानो, हामीभन्दा पनि सानो हो प्रोटोकलले। तर आज उसलाई त हामीले त है शिर झुकाएर आउनुहोस् भन्नुपर्छ, हो कि होइन ल भन्नुहोस् त। यदि मुकेश अम्बानीले पनि है अदानीले पनि यदि उसले यो उद्योग धन्दालाई है नछानेर नौकरी गर्ने भएको भए के हुन्थ्यो होला भन्नुहोस् त? सबैभन्दा ठुलो के हुन्थ्यो? सेक्रेटरी हुन्थ्यो होला, हो कि होइन? अहिले उसले वर्ल्डको जम्मै सेक्रेटरीलाई किन्ने उसकोमा क्षमता छ अहिले उसकोमा, सुन्नुहोस् है वर्ल्ड। तर हाम्रो सिक्किमको अलिकति है मानसिकता चाहिँ अलिक चेन्ज गर्नुपर्छ। त्यो चाहिँ के हो भने प्राय प्राय जस्तो हाम्रो मानसिकता पढिसकेर के छ, नौकरीमै छ। पढिसकेर यत्रो अपर्च्युनिटी छ, यत्रो संसार छ, यत्रो अब संसार त सानो भइसकेको छ, ग्लोबल वर्ल्डमा उहाँहरू बाहिर निस्किन चाहँदैन। उहाँहरू के छ, सिधा एडक, सिधा नौकरी, बस कम खाना बनारसमा रहना, सिधा हो। तर बिजनेसमा चाहिँ तपाईँ जति उड्न चाहनुहुन्छ त्यति उड्न सक्नुहुन्छ, जति उड्न चाहनुहुन्छ व्यापार उद्योग धन्दामा तपाईँ त्यति नै उड्न सक्नुहुन्छ, त्यो तपाईँमाथि छ। तर नोकरीमा, सरकारी नोकरीमा उहाँले चाह्यो भने हुँदैन। जस्तै आज हाम्रो सेक्रेटरी म्याडम हुनुहुन्छ, कर्म युसो म्याडम, उहाँ अहिले सिसिएस हुन्छु भन्दा जति नै बल गरेर हुँदै हुँदैन। उहाँको है उहाँ सेक्रेटरी नै हो। उहाँले जति नै पखेटा लगाऊ, जे नै गर, उहाँले जति नै रात दिन 24 घन्टा नै काम गर, तर उहाँ सेक्रेटरी नै हो है, त्यहाँदेखि माथि हुन सक्दैन। रवि सर हुनुहुन्छ ल पछिबाट है, उहाँ लिमिट छ। There is a limit in the government sector, government सर्भिसमा लिमिट छ, but there is no limit in the business sector, या त उद्यमी अन्टरप्रिनियर्सहरूको लिमिट छैन। तपाईँ जति उड्नु चाहनुहुन्छ तपाईँहरू उड्नु सक्नुहुन्छ, तर यसको निम्ति तपाईँहरू बाहिर निस्किनु पर्यो, ठोक्कर खानु पर्यो है, अनि अनेक कुरा बुझ्नु पर्यो, अनि तपाईँहरूको आफ्नो त्यो पनि हुनु पर्यो, के डेडिकेसन पनि हुनु पर्यो। त अल्छेले कहिले पनि चल्दैन।
अब गभर्मेन्ट सेक्टरमा चल्छ, अल्छे भयो भने नो स्यालेरी त पाइहाल्छ जति नै। अब यो म्याडम जति नै अल्छी काम गरे पनि स्यालेरी पाउँछ, गरेन पनि उहाँले स्यालेरी पाउँछ, हो कि होइन? लु भन्नुहोस् त, हाम्रो यहाँ जति पनि रवि सरले काम गर स्यालेरी पाइहाल्छ त्यति नै, काम नगर त्यति नै पाउँछ उहाँले। अहिले त फेरि स्यालेरी पहिला जस्तो त्यो नक्ती दिँदैन, एकाउन्टमा पसिहाल्छ 5 तारिक त ठ्याक ठ्याक। लु भन्नुहोस् त, कोभिडमा कुन कर्मचारीले काम गर्यो? गरेन। 30%ले मात्रै कोभिड 2021मा कोभिडको वैश्विक महामारी 30%ले हामी गभर्मेन्ट चलायो, 30%। 70%लाई हामीले घरमा बस्नु दियौँ, तर कोही पनि खाली हात भएन। ठ्याक ठ्याक महिनामा उहाँहरू त टक्कै गएर अनि नजिकैको होमस्टेमा यस्तो रमाइलो गर्यो, त्यो त थाहा छ नि, हो कि होइन? तर है बिजनेसमा चाहिँ खट्नुपर्छ, तपाईँ जति खट्नुपर्छ, खट्नु सक्छ त्यति तपाईँ माथि उड्न सक्छ। अनि बाहिर निस्किनु भयो है, तपाईँ बाहिर निस्किनुपर्छ अनि तपाईँले ठोकर खानुपर्छ है। तपाईँको अक्कल चाहिँ त्यति बेला आउँछ अरे, मान्छेको बुद्धि ज्ञान विवेक चाहिँ त्यति बेला आउँछ अरे, ठोक्कर खाएर मात्रै आउँछ अरे। बदाम खाएर चाहिँ अक्कल आउँदैन है, बदाम खाएर चाहिँ अक्कल आउँदैन, अक्कल चाहिँ ठोक्कर खाएर मात्रै आउँछ। यो कुरा चाहिँ हाम्रो अन्टरप्रिनर्सले बडा है तपाईँहरूले जान्नुपर्छ। आज हेर्नुहोस् त लु, 3जना बहिनी, 2जना बहिनी, एकजना दिदी होला। एउटा दिदीले टी है तपाईँको पाराखाबाट उहाँले टी है, टीमा उहाँले है उद्योग गर्दैछ, उहाँले आज उहाँ सम्मानित पनि हुनुभयो। 2जना भर्खरै बहिनी पढेर उहाँहरू है त पढेर उहाँले सायद एमए गर्नुभएको होला, एमएससी गर्नुभयो, तर पनि उहाँले बिजनेसलाई छान्यो नि। किन भन्नुहोस्, बिजनेसमा अनलिमिटेड छ तपाईँहरूको अपर्च्युनिटिज है। तपाईँको हेर्नुहोस् त, यदि सरकारी कर्मचारीले लोन लिएर नै घर बनायो भने पनि के भन्छ ल भन्नुहोस् त, ए यसले चोर्यो होला भन्छ, भन्छ कि भन्दैन लो त, यसले चाहिँ डिपार्टमेन्टको खायो भक्कु खायो भन्छ। तर आज अन्टरप्रिनर्सले बिल्डिङ बनायो है, तपाईँको 5 ताले 10 ताले बिल्डिङ बनायो, अरे गर्यो हौ यसले त, गर्यो भन्छ कि भन्दैन लु भन्नु त। बिजनेसम्यानले चोरेर गएर बनायो भन्छ, भन्छ लु भन्नुहोस्। अन्टरप्रिनियर्सले है जति नै तपाईँले सम्पत्ति थुपार्दा पनि तपाईँलाई वाह वाह हुन्छ, तर सरकारी कर्मचारीले सम्पत्ति बनायो भने त्यहाँ शङ्का हुन्छ, शङ्का गर्छ। यो डिफरेन्सेस छ, तपाईँले यो कुरा बुझ्नुहोस्। अनि विशेष गरेर जति पनि उद्यमीहरू तपाईँहरू हुनुहुन्छ यहाँ, साना साना व्यापार धन्दा चलाउने तपाईँहरू हुनुहुन्छ, तपाईँहरू काहीँ न काहीँबाट तपाईँहरूले सपोर्ट माग्नै पर्छ। तपाईँहरूको एउटा सपोर्ट त ब्याङ्क हो है, ब्याङ्क। आज स्टेट ब्याङ्क अफ सिक्किमले यति धेरै यहाँको अन्टरप्रिनर्सहरूलाई, सिक्किमका उद्यमी भाइ बहिनी यति धेरै सक्सेस गरेको छ, धेरै सक्सेस। तपाईँको आज जति राष्ट्रिय ब्याङ्कहरूले गरेको छैन, राष्ट्रिय ब्याङ्कहरूको क्राइटेरिया धेरै कठिन छ उहाँहरू, त्यो क्राइटेरियामा हाम्रो छिर्न सक्दैन। तर पनि हाम्रो स्टेट ब्याङ्क अफ सिक्किम हाम्रो भएकोले गर्दाखेरि यो नसोच्नु फेरि, कतिले यो सोच्छ फेरि, ए यो स्टेट ब्याङ्क अफ सिक्किम भनेको चाहिँ सिक्किम गभर्मेन्टको हो भन्छ, होइन, यो इन्डिपेन्डेन्ट हो, सिक्किम गभर्मेन्टको सपोर्टमा अनि सिक्किम गभर्मेन्टको सानिध्यमा चल्ने कुरा हो। किनभने सिक्किम गभर्मेन्टले पनि स्टेट ब्याङ्क अफ सिक्किमको तपाईँको चार्ज हामीले तिर्नुपर्छ। उहाँलाई हामी इयरली, यसपालि हामीले 20 करोड रुपियाँ तिर्यौँ। उहाँलाई हाम्रो यहाँ जिएम साहब यहीँ हुनुहुन्छ, कार्की साहब, उहाँलाई सोद्धा हुन्छ, we are paying the tax, उहाँहरूको सर्भिसको हामी गर्नुपर्छ। तर कहीँ न कहीँ आफ्नो ब्याङ्क भएकोले गर्दा हाम्रो है होइन, उहाँ त गर्ने हो भाइ, हो त गर्छन् उहाँ, त्यो बहिनीले गर्छ, दिनुहोस् लु, एक दुईवटा क्राइटेरियालाई तोड्नु चाहिँ हुँदैन, बङ्गाएर पनि देऊ भनेर हामी भन्छौँ। यति धेरै सपोर्ट गरेको छ। झन् कन्ट्र्याक्टरहरू, कन्ट्र्याक्टर पनि एउटा उद्यमीकै रूपमा आउँछ। Contractor, government contractor is like उद्यमी, लाइक अन्टरप्रिनर्स नै हो है। उनीहरूलाई त कति सघाएको छ, तर ब्याङ्कमा चाहिँ पैसा रिटर्न चाहिँ बहुत कम्ती छ। आज तपाईँ हेर्नुहोस्, कुनै पनि आज संसारको जति पनि बडा बडा, जति पनि ठुला ठुला व्यापारीहरू नाम कमाएका धनी है व्यापारी छ, जस्तै मुकेश अम्बानी, अनिल अम्बानी, अदानीदेखि लिएर है तपाईँको जम्मै, जस्तै तपाईँको अहिले तपाईँको विजय माल्या अहिले तपाईँको लन्डनमा छ है, विजय माल्याको नामले ऊ पनि एउटा उद्यमी नै थियो है, अहिले पनि उसको तपाईँको लिक्वायर त चल्छ नै तपाईँको है, ललित मोदी, यी सबै यिनीहरू ठुल्ठुला उद्यमी, तर सबैजनाले ब्याङ्कबाट कर्जा लिएर नै उहाँहरूले उद्यम तपाईँको व्यापार थालेको छ। कसैले without support of the bank कसैले पनि थालेको छैन। कसैले आफै आएर तपाईँको पुरा तपाईँको करोड रुपियाँ आफ्नै पैसा खर्च गरेर कहिले पनि व्यापार गरेको छैन। सबै व्यापार गर्नेहरूले ब्याङ्ककै सपोर्ट लिएको छ। जसरी सिक्किममा पनि तपाईँले सपोर्ट लिएको छ, तपाईँले कसै न कसैकोबाट सपोर्ट लिएको होला, या तपाईँले ब्याङ्कको लिएन भने तपाईँको आफ्नो घर गाउँलेकोबाट पनि तपाईँले बाँकी लिएको होला है, त्यस्तो होला। आज जति पनि मुकेश अम्बानीले पनि तपाईँको ब्याङ्कको है तपाईँको कर्जा लिएर नै उनले त्यो है तपाईँको आफ्नो उद्योगलाई अगाडि बढाए है। आज अदानीले पनि त्यही प्रकारले बढाए। अनि तपाईँको विजय माल्याले पनि त्यही प्रकारले गरे है। विजय माल्या अहिले 6000 करोडको है त्यसमा है उहाँ फसेर अहिले युके है तपाईँको लन्डनमा छ। ललित मोदी पनि त्यही हो। सबै सब ब्याङ्कको सपोर्ट बिना उहाँहरूले गरेको छैनन्। उहाँहरूले ब्याङ्ककै सपोर्ट गरेर ब्याङ्कबाटै लोन लिएर उहाँहरूले इन्डस्ट्री चलाउने लोन लिएर उद्यम सुरु गर्नको निम्ति उहाँहरूले त्यो लोन लिएको हो। तर त्यो लोनलाई उहाँहरूले के सोचे त, यसले मैले दोबर गर्नुपर्छ, यसले मैले कमाउनुपर्छ, यसलाई मैले उडाउनु हुँदैन, मैले सही जग्गामा खर्च गर्नुपर्छ भन्ने उनीहरूको प्लानिङ थियो। त्यसले गर्दा उहाँ सक्सेस भयो। आज वर्ल्डको है 10 नम्बर है विदिन 10मा आउँछ मुकेश अम्बानी धनीमा। आज हेर्नुहोस् त, उहाँको बिहा विवाह, उहाँको छोराको विवाहको कार्ड पनि तपाईँको है तपाईँको कार्डको है कार्ड दिन आउँदा पनि तपाईँको सुनको तपाईँको मूर्तिहरू लिएर आउँछ। ल भन्नुहोस्, आज त्यस्तो छ। तर आज तपाईँले मुकेश अम्बानीको परिवारलाई हेर्नु भने के थियो, मुकेश अम्बानीको बाउ धीरुभाइ अम्बानी चाहिँ पेट्रोल पम्पमा काम गर्ने एउटा कर्मचारी मात्रै थियो। तर पेट्रोल पम्पमा काम गर्ने एउटा कर्मचारीको तपाईँको आफ्नो छोराहरूले जुन खालके धन्दा सुरु गर्यो, जुन खालको उद्योग धन्दा सुरु गर्यो, आज वर्ल्डमा प्रसिद्ध भएको छ। उहाँहरूको डेडिकेसन, सिन्सियरिटी अनि उहाँहरूको लगनशीलता हो यो। तर आज तपाईँले एउटा कुरा हामीले एउटा कुरा एकदमै कुरा बुझ्नुपर्ने के छ भने हाम्रो चाहिँ जस्ट उल्टा छ। बिजनेस गर्ने प्रोजेक्ट पनि बनाउँछ, एकदमै राम्रो प्रोजेक्ट बनाउँछ, प्लानिङ हुन्छ, यो प्रोजेक्टमा हामी यति खर्च गर्छौँ अनि ब्याङ्कमा लोन एप्लाई गर्छ। सुन्नुहोस् है, तर त्यही अघि भनेको जस्तै 5 लाखमा हुने काम चाहिँ 1 करोड भनिहाल्छ। हाम्रोमा तपाईँको रिस्क लिने क्षमता छ। सुन्नुहोस् है, नभए 5 लाख खर्च हुँदैछ भने म त होइन, मलाई 4 लाख मात्रै दियो, म एक लाख त म यताउति गरेर पनि गर्छु भन्ने हुन्छ। तर होइन, एकैचोटि 1 करोड चाहिन्छ, त्यो होइन। हेर्नुहोस्, लोन भनेको कुरा यस्तो, तपाईँको व्यापार कति घन्टा चल्छ ल भन्नुहोस्। कसैले एउटा है रेस्टुरेन्ट खोल्यो भने कति घन्टा चल्छ? म्याक्सिमम is 12 hours, 12 घन्टा चल्छ, त्यहाँदेखि सुत्छ नि त होइन, सुत्छ कि सुत्दैन? फार्मास्युटिकल कम्पनी मात्रै 24 आवर्स चल्छ, 2 सिफ्ट गरेर। तर अरू जम्मै व्यापारहरू यसको सीमा छ 12 आवर्स म्याक्सिमम चल्छ होला, ओभर टाइम गरेर 12 घन्टा चल्छ। दोकान पनि 8 घन्टा 12 घन्टा 8 to 11, 8 to 8 चल्छ, त्यो प्रकारले चल्छ त्यो है छुट्टी। तर तपाईँहरूले लिएको जुन चाहिँ छ, लिएको लोन या ऋण भनौँ न, त्यो चाहिँ 24 घन्टा चल्छ। हो कि होइन भन्नुहोस् त? 24 घन्टा चल्छ। तपाईँले लिएको लोन चाहिँ 24 घन्टा 24 आवर्स चल्छ। राति पनि सुत्दैन, दिउँसो पनि सुत्दैन, चलिबस्छ, त्यो मिटर बढिबस्छ। अनि बिमार पनि भन्दैन, सन्डे पनि भन्दैन, सेकेन्ड स्याटरडे पनि भन्दैन, लास्ट स्याटरडे पनि भन्दैन, अनि दसैँ पनि भन्दैन, तिहार पनि भन्दैन, क्रिसमस पनि भन्दैन, बढेको बढेको हुन्छ। हो कि होइन? अनि हामीले व्यापार गर्नको निम्ति, उद्योग धन्दा थाल्नको निम्ति पक्का हो ब्याङ्कको सपोर्ट लियौँ हामी, तर यसलाई आफ्नो पैसा नसम्झिनु तपाईँहरूले। हाम्रो के छ, लोन थाप्नु साथ पहिला के गर्छ, त्यो प्रोजेक्टमा होइन गएर सिधा गएर सिलगढीमा फ्ल्याट किन्छ, that is identity. अनि गएर दामी गाडी किनिहाल्छ, फर्चुनर नै किनिहाल्छ, हो कि लु भन्नुहोस् त? That's that investment हो तपाईँहरूको। तर आज मैले धेरै सक्सेसफुल है तपाईँको उद्यमीहरूको मैले हेरेको छु, उहाँहरूले कहिले पनि घर बनाएन, रेन्टकै घरमा बसेर पैसा कमाए। जब उसले पुरा उसकोमा घर बनाएर पनि है तपाईँको आफ्नो लगानी गर्ने जब चाहिँ उसकोमा सिट मनी बाँच्यो तब मात्रै उसले घर बनायो, गाडी त किन्दै किनेन। तर हाम्रो के छ भने यहाँ चाहिँ फर्स्टमा ब्याङ्कको लोनले गाडी किन्छ अनि ब्याङ्कको लोनले घर बनाउँछ, त्यहाँदेखि सकिहाल्यो आफ्नो आफ्नो धन्दा, आफ्नो उद्यम है तपाईँ उद्योगहरू पर राख। र आज म तपाईँलाई भन्न चाहन्छु है, म स्टेट ब्याङ्कका हाम्रा है जेनरल म्यानेजर साहब पनि यहाँ हुनुहुन्छ, कार्की साहब पनि, उहाँले पुरा सहयोग गर्नुहुन्छ। तर उहाँलाई सोध्नुहोस् त, उहाँहरूको कति पर्सेन्टेज छ उठ्ने भन्नुहोस् त। लो, पर्सेन्टेज छैन आज। त्यही कारण म के भन्छु भने जतिजनाले पनि तपाईँहरूले ब्याङ्कबाट तपाईँहरूले सपोर्ट लिनुहुन्छ, त्यो सपोर्टलाई तपाईँहरूले एकदमै पोजिटिभली तपाईँले जुन काममा लिएको छ त्यो काममा लगाइदिनुहोस्। त्यो ब्याङ्कबाट लिएको जुन चाहिँ लोनको रकम छ त्यो तपाईँको नसम्झेर यो ब्याङ्कै हो, मैले तिर्नुपर्छ भनेर सम्झिनुहोस्। त्यसो हुँदाखेरि तपाईँ पक्कै पनि सक्सेस हुन्छ। नत्र भने हाम्रो उद्यमीहरूले जति पनि ब्याङ्कबाट ल्याएको लोनले इन्ट्रेस्ट तिर्नु पनि पुग्दैन। यो कुरा चाहिँ तपाईँहरूले याद गर्नुहोस्, मैले एक्सपिरियन्स गरेको कुराहरू है, यो कुरा छ। त्यसले गर्दा हामीले हेर्नुहोस् है, तपाईँहरूलाई विभिन्न स्किमहरूबाट हामीले तपाईँहरूलाई सहयोग गर्ने हामीले कोसिस गऱ्यौँ। जस्तो प्रकारले स्किल युथ स्टार्टअप स्किम हामीले गभर्मेन्ट भएदेखि नै हामीले तपाईँलाई सब्सिडी दिने हामीले सुरु गऱ्यौँ। धेरैजनाले यसबाट धेरै राम्रो राम्रो व्यवसायहरू थालेको छ, उद्योग है, तपाईँ उद्योगहरू थालेको छ, कसैले रेस्टुरेन्ट, कसैले स्टोरेज सपदेखि लिएर थुप्रो थुप्रो राम्रो राम्रो सक्सेस छ कति, तर कतिजनाले चाहिँ छैन। र कतिजना चाहिँ के छ, कहिले सब्सिडी पाउँछ मात्रै भन्छ। अब सब्सिडी पहिला दियो भनेदेखि त काम त हुँदैन पक्कै हो। तर हामी त अहिले रुल चेन्ज छ, अहिले नियम बदलिएको छ कि सब्सिडी तपाईँले जब सक्छ काम सबै तपाईँहरूले लोन लिइसकेपछि मात्रै तपाईँहरूलाई सब्सिडी हो। ल है, तपाईँलाई सब्सिडी यहाँबाट इन्ट्रेस्ट तिर्ने भयो। तर हाम्रो चलन के छ भने पहिला सब्सिडी दिएपछि गर्दैन, सब्सिडी खाइहाल्यो, तिर्नुपर्ने तिर्दैन, प्रिन्सिपल एमाउन्ट छैन। त्यो भएर चाहिँ हामीले है तपाईँको स्किल युथ स्टार्टअप स्किममा हामीले त्यो एउटा नियम बदलेको छ। त्यसमा तपाईँहरू धेरैजनाले यसबाट तपाईँले लाभ पनि उठाइसक्नु भएको छ भनेदेखि सिक्किम इन्सपायरबाट पनि धेरै यस्ता खालके है योजनाहरू हामीले सुरु गऱ्यौँ। सिक्किम इन्सपायर एउटा वर्ल्ड ब्याङ्कबाट एउटा फन्डेड स्किम हो, हामीलाई it's almost 1200 crores हामीलाई सपोर्ट गरेको छ। यो एकै सालको निम्ति होइन, यो धेरै सालको निम्ति हो। र यसबाट हामीले धेरै त्यस्ता उद्यमी भाइ बहिनीहरूलाई ट्रेनिङ दिने काम, विभिन्न ठाउँमा लगेर उहाँहरूलाई एक्सपोजर दिने कामहरू गरेको छ। यो होइन कि तपाईँ डिपार्टमेन्टले खालि पैसा दिनु मात्रै तपाईँहरूको सहयोग होइन नि, पैसा तपाईँलाई लोन दिनु, तपाईँले पैसा मात्रै, that's not a support. तर तपाईँलाई हामीले सपोर्ट गर्नेमा हामीले ट्रेनिङ विभिन्न प्रकारको तपाईँहरूलाई लगेर ठाउँ ठाउँमा तपाईँलाई एक्सपोजरहरू हामी दिँदैछौँ। विभिन्न कलकत्ता, अहमदाबाददेखि लिएर मुम्बईदेखि लिएर विभिन्न यस्ता खालको एक्सपोहरूमा पनि तपाईँलाई मौका दिने काम गरेको छ। यो चाहिँ डिपार्टमेन्टले तपाईँलाई सपोर्ट गरेको हो। र सिक्किम इन्सपायरबाट अझै पनि हामी धेरै काम गर्न सक्छौँ। तपाईँले भन्नुहोस्, सिड सेलले भन्दा हुन्छ, हामी कुन प्रकारको हाम्रो उद्यमीहरूलाई, हाम्रो सिक्किमे उद्यमीहरूलाई हामी कुन कुन प्रकारको ट्रेनिङ दिने, कुन कुन प्रकारको एक्सपोजर दिने, त्यसको लागि चाहिँ हामी दिन्छौँ। तर हामी उहाँहरूलाई in grant as a cash grant चाहिँ दिनु सक्दैन, तर ट्रेनिङहरूमा चाहिँ हामी सिक्किम इन्सपायरबाट धेरैभन्दा धेरै हामी सघाउन सक्छौँ भनेदेखि एमएसएमईबाट, भारत सरकारको एमएसएमईबाट जसले पनि लाभ उठाउन सक्यो, जसले पनि यसमा सिरियस भएर काम गर्न सक्यो, उनीहरू धेरै अगाडि बढ्न सकेको छ। तर जसले गरेन उहाँहरूले केही पनि गर्न सकेन। आज कमभन्दा कम इन्ट्रेस्टमा आज तपाईँको उहाँहरूले लोन दिँदैछ। काम गर्नुहोस् गर्ने। तपाईँ हेर्नुहोस्, एउटा सानो उदाहरण लिनुहोस्। एउटा पान दोकान चलाउने एउटा कुनै पनि भैया आउँछ है, पहिला सानो दोकान खोल्छ, एक दुई दिनमा बढ्दै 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 पछि के हुन्छ भन्नुहोस् त। बादमा हामी त्यो पान दोकाने दाजुलाई या भैयालाई हामी के भन्छौँ, महाजन भन्नु थालिहाल्छ, मालिक। पछि मालिक हुन्छ हो कि होइन? त्यो त उसको व्यापार बढेर नै मालिक भएको नि, घटेको भए त त्यो त यहाँ छोडेर जाइहाल्थ्यो त, लु हो कि लु भन त, यहाँबाट छोडेर घर जाइहाल्थ्यो। अनि उहाँहरूले के भन्छ घर जाँदाखेरि, कहाँ गएको भन्दा हामी देश गएको भन्छौँ कि होइन? अब हामी पनि त्यही देशमा छ, तर उनीहरूले के भन्छ, देश गएको भन्छ। उहाँहरू त हामी विदेशमा आएर पैसा कमाएर उहाँ लाँदैछ। त्यहाँबाट पनि सिक्नु पऱ्यो नि। हाम्रो एउटा प्रब्लम छ पक्का हो, मार्केटिङ प्रब्लम छ पक्का। तर अहिले मार्केटिङ प्रब्लम त यो त तपाईँ गुगल्सको जमाना हो, इन्टरनेटको जमाना हो, मलाई लाग्छ मार्केटिङ प्रब्लम नहुनु पर्ने हो। हाम्रो जुन चाहिँ भौगोलिक स्थिति छ हाम्रो सिक्किमको है, रोड कनेक्टिभिटी छ है, एयर कनेक्टिभिटी छ, यसको छ समस्या छ। त्यसलाई पनि हामी सरकारको तर्फबाट यसलाई समाधान गर्ने, कति सक्दो जति सक्दो हामी सिलगढीमा है कति छिटो पुग्न सक्ने भन्ने हामी गर्दैछौँ। हामीले भारत सरकारसँग हामीले धेरैपल्ट हामीले हाम्रो डिमान्ड चढाइसकेका छौँ। माननीय प्रधानमन्त्री महोदयको हस्तक्षेपमा अहिले NH 10 आज NHIDCL को है अधीनस्थ भयो। पहिला त राज्य सरकारको अधीनमा थियो पश्चिम बङ्गालको, अहिले केन्द्र सरकारको अधीनमा छ। फेरि हाम्रो माननीय प्रधानमन्त्री महोदयको हस्तक्षेपमा फेरि नयाँ रोडको है एलाइनमेन्टको अहिले DPR को निम्ति अहिले टेन्डर भइरहेको छ, जुन बाटो चाहिँ 1.5 घन्टामा रम्फूदेखि 1.5 घन्टामा सिलगढी पुग्छ। अनि अब आउने सालदेखि त ट्रेन पनि सुरु हुन्छ, मार्केटिङको प्रब्लम छैन। तर यसको निम्ति पनि जान्नु पऱ्यो नि। जस्तै एउटा सानो उदाहरण दिन्छु, एउटा सानो उदाहरण, जस्तो प्रकारले हामीले तपाईँको जस्तै ट्रट फिसको फेस्टिभल या ट्रट फिसको मेला चाहिँ कहाँ लाउनु पर्यो त? अब सिरिबदम लगायो भने त सिरिबदममा त हाम्रो तपाईँको उ त्यो छैन नि त, तपाईँको मार्केट त होइन नि। That Siribadam is not a market, that a है प्रडक्सन सेन्टर हो सिरिबदम। त्यहाँ चाहिँ धेरैभन्दा धेरै माछा त्यहाँनिर ट्रट फिस हुन्छ। त्यहाँको हाम्रो गाउँले दाजुभाइ दिदीबहिनीहरूले ट्रट फिसको फार्मिङ गर्छ, तर मार्केट छैन नि त्यहाँ त, त्यहाँ त लिने मान्छे छैन नि त। अनि तपाईँको जस्तै नाथाङ माचाङको पनि कतिवटा भागहरूमा त्यस्तो ट्रट फिस गर्छ, तर नाथाङ माचाङमै हामीले मेला लाख्यो भने के फाइदा भयो? हामीले यदि ट्रट फिसको मेला लाउनु पऱ्यो भने त सिलगढीको सिटी सेन्टरमा सिलगढीमा पो लाउनु पऱ्यो त, किन माछा खाने त त्यहाँ छ नि त, हो कि होइन ल भन्नुहोस् त? माछा खाने कहाँ छ? सिलगढीमा छ कि छैन भन्नुहोस्? तर हामीले चाहिँ कहाँ लाउँछ? बस्तीमा तपाईँको ट्रट के अरे तपाईँको मेला लाउँछ। तर मैले भनेको थिएँ डिपार्टमेन्टलाई, यो ट्रट मेला लाउने हो, फिस मेला लाउने हो भने चाहिँ हामी सिलगढीमा लगाउँ, बरु खर्च गरौँ, उहाँहरूलाई बोलाउँ, सिक्किममा यस्ता यस्ता खालके फिसहरू पाउँछ, यसले यो हुन्छ भनेर मार्केटिङ गरौँ, तब हामीले सिलगढी पठाउँ। र हाम्रो कनेक्टिभिटीमा प्रब्लम छ, त्यो पनि अब केही दिनको निम्ति एक विदिन 1 इयरमा यसको पनि सल्भ हुन्छ। जब ट्रेन सुरु भएपछि त एकै घन्टामा कति 45 मिनट्समा त हामी सिलगढी पुग्छौँ, सोबोक पुग्छौँ। र यो सबै कुराहरू भइरहेको छ भने अहिलेदेखि नै हामीले पुरा लागि परेर अब हामी यो है तपाईँको सेक्टरमा जान्छौँ भनेर हामीले तपाईँको काम गऱ्यो भनेदेखि हामी सक्सेस हुन सक्छौँ। अनि त्यस्तै प्रकारले भारत सरकारको विभिन्न योजनाहरू जो विभागबाट तपाईँलाई बताइसकेको छ पनि छ भनेदेखि तपाईँहरूले आजदेखि उता हामी तपाईँको मुख्यमन्त्री युवा उद्यमशीलता है विकास योजना पनि हामी सुरु गर्दैछौँ। सुन्नुहोस् है, यो योजना भनेको Chief Minister Self Employment Assistance Scheme भनिन्छ। यो चाहिँ 5 लाखसम्मको धनराशि चाहिँ हामी ती उद्यमी भाइ बहिनीहरूलाई, गरी खान चाहने उद्यमी भाइ बहिनीहरूलाई हामी सपोर्ट दिन चाहन्छौँ। सपोर्ट उहाँहरूलाई ठेल्ने काम हो, ठेल्ने काम। जस्तै तपाईँलाई 5 लाखको तपाईँको लगानीमा तपाईँको केही हुन्छ भने हामी तपाईँलाई 3 लाख रुपियाँ ठेलिदिन्छौँ। त्यो नन रिफन्डेबल हो, तपाईँलाई एज ए ग्रान्टको रूपमा हामी दिँदैछौँ। त्यो चाहिँ हो। अब हामी आजदेखि सुरु गर्छौँ। आज जम्मा 132 जनाले यो स्किम मार्फत Chief Minister Self Employment Scheme यानि मुख्यमन्त्री युवा उद्यमशीलता है विकास योजनाबाट आज हामी 132 जना उद्यमीहरूलाई हामी चेक बाँड्दैछौँ। 50% फर्स्ट इन्स्टलमेन्टको चेक। उहाँलाई हामी एकैचोटिको इन्स्टलमेन्ट दिएको छैन, एकैचोटि दियो भने काम गर्दैन। जसको 2 लाख छ है उहाँलाई हामी 1 लाख दिन्छौँ, गर then after 1 lakh. अनि जसको 5 लाख छ हामी त्यो प्रकारले हामीलाई उहाँलाई 50% अहिले दिन्छौँ, तपाईँको 50 फर्स्ट इन्स्टलमेन्ट गरेर हामी दिन्छौँ। र यसलाई आज हामीले सुरुवात गरेको हो। यसमा धेरैजना गाई पाल्ने उद्यमीहरू पनि समावेश छन्, अनि सुँगुर पाल्ने उद्यमीहरू पनि समावेश छन्, अनि पोल्ट्री गर्ने पनि छन्, धेरैजना तपाईँको फास्ट फुड खोल्ने पनि छन्, धेरैजना तपाईँको ब्युटी पार्लर खोल्नेहरू पनि छ, धेरैजना भेजिटेबल सप गर्नेहरू पनि, थुप्रो उद्यमी जम्मा 132 जना छ। 132 जना हामीले भेरिफाई गरेर जसले गर्छ उनीहरूको निम्ति हामी चेक वितरण गर्दैछौँ है। अनि जसले यो चेकलाई चाहिँ म चाहिँ मेरो व्यवसायलाई बढाउँछु, म डायरी फार्मिङलाई बढाउँछु, म पिगरी फार्मिङलाई बढाउँछु, म पोल्ट्री फार्मिङलाई म बढाउँछु, म मेरो रेस्टुरेन्टलाई बढाउँछु, म मेरो ब्युटी पार्लरलाई बढाउँछु भनेर जसले सोचेर मनभित्रबाटै सोचेर है जसले पनि गर्छ ऊ भोलि मालिक बन्छ, पक्का मालिक बन्छ। तर जसले चाहिँ होइन यो त मुख्यमन्त्रीले दिएकै हो, यो त दयामायाको हो, म उडाउँछु भनेर भोलि तपाईँ सिलगढी सिटी सेन्टर या अहिले वेस्ट पोइन्ट मलमा घुम्यो भने भोलि नै सकिहाल्छ, यो केही पनि छैन। त्यो भोलि जिरो झर्छ, जिरोमा जिरोमा है। त्यसले गर्दा जति पनि आज 132 जना है हामी उद्यमीहरूलाई, उद्यमी नै भन्नु पर्यो, उहाँहरू विभिन्न व्यवसायमा गर्नको निम्ति उहाँलाई हामी दिँदैछौँ। कसैले कार वास है तपाईँको सेन्टरहरू खोल्ने रे, कसैले के गर्ने, थुप्रो बस्ती बस्तीकोहरूलाई हामी दिएको छौँ। तपाईँहरूले गर्नुहोस् त, तपाईँहरू भोलि मालिक हुन्छ। तपाईँहरू एकजना मात्रै होइन, तपाईँहरूले एउटा घर मात्रै तपाईँहरूको कारणले चल्दैन, तर तपाईँहरूले हजारौँ घरहरू चलाउने बनाउँछ। हजारौँ घरमा तपाईँहरूको कारणले गर्दा है चुला जल्ने बनाउँछ। किनभने आज धेरैजना अन्टरप्रिनियर्सले, उद्यमीहरूले आज धेरैजना इम्प्लोइमेन्ट दिएको छ। एउटाले 9 जना, कसैले 10 जना है, तपाईँको धेरैजना। तपाईँको हेर्नुहोस् त, डाक्टर छोङ आज उहाँ युएसएमा हुनुहुन्छ, सरकारले उहाँलाई सपोर्ट गर्यो, उहाँलाई निम्तो पाएर आएको, उहाँले माननीय प्रधानमन्त्री महोदयले उहाँको नाम उहाँको मन की बातमा पनि उहाँले जिकर गर्नुभयो भनेदेखि उहाँ आज युएसएमा छ। यदि उहाँ पनि तपाईँ अल्छे भएर बसेको भएदेखि उहाँ युएसए कहाँ पुग्थ्यो होला भन्नुहोस्, उहाँलाई कसैले पनि चिन्थेन। तर आज युएसएमा छ, उहाँको आज सेन्टर यहाँनिर छ, उहाँको धेरैजना है हामीले कार्य गरेर भेट्यौँ, उहाँको धेरैजना। त्यसले गर्दा तपाईँहरू भनेको एक्लो व्यक्ति होइनन्, अन्टरप्रिनियर्स उद्यमी भनेको एक्लो व्यक्ति होइनन्। उहाँ तपाईँहरूको कारणले गर्दा धेरैवटा परिवारहरू है, उहाँहरू परिवारहरूलाई चलाउने, परिवारहरूको चुला जलाउने तपाईँहरू एउटा माध्यम हुनुहुन्छ। त्यसले गर्दा तपाईँहरूले सिरियसली तपाईँले काम गरिनुहोस्। हामी यस्तो खालको स्किम मैले Chief Minister Self Employment Assistance Scheme मार्फत अनि चिफ मिनिस्टर डिस्क्रिसनरी ग्रान्ट मार्फत हामीले धेरैजनालाई हामीले यस्तो सपोर्ट गरेको छ अहिलेसम्म। अहिले यो बजेट हेड थिएन हाम्रोमा। पहिला हामी चिफ मिनिस्टर डिस्क्रिसनरी ग्रान्टबाट नै दोकानको निम्ति, फास्टफुडको निम्ति, डायरी फार्मिङको निम्ति चलाउँदै थियौँ। तर अब हामीले यो नयाँ तपाईँको हाम्रो मुख्यमन्त्री युवा उद्यमशीलता विकास योजना हामीले सुरु गऱ्यौँ। यो चाहिँ अब यो सुरु भयो भनेर नआत्तिने, सबैको पालो पिलो हुन्छ। किनभने सरकारले सबैलाई एउटा कन्स्टिट्युन्सीमा 1000 जना छ, 1000 जनालाई हामी एकैचोटि दिन सक्दैनौँ, पालै पिलो हामी दिन्छौँ, पालै पिलो, पालै पिलो सबलाई दिने। अनि यसलाई पछि म कन्स्टिट्युन्सी वाइज बनाइदिन्छु। म कन्स्टिट्युन्सी वाइज कति कति दिनुपर्ने, कति कति उद्यमी निकाल्नुपर्ने, त्यो प्रकारले हामी दिन्छौँ। अहिले चाहिँ हामी सुरुवात गरेको, कतिको यो स्किम सक्सेस हुन्छ, कतिको यो स्किम सफल हुन्छ। यदि यो स्किम सफल भयो भनेदेखि हामी यसको बजेट पनि बढाउँछौँ, बजेट बढाएर हामी उहाँहरूलाई पनि सपोर्ट गर्छौँ। अहिले हामी म्याक्सिमम् यो स्किमबाट चाहिँ हामी 5 लाख रुपियाँ हामी ग्रान्ट दिन्छौँ। Is not a loan, this is the grant. तपाईँहरू 2 लाखको निम्ति तपाईँहरू ब्याङ्क कुद्नु पर्दैन, तपाईँहरू 5 लाखसम्मको निम्ति ब्याङ्क कुद्नु पर्दैन, तपाईँ 1 लाखको निम्ति ब्याङ्क कुद्नु पर्दैन। नत्र भने अरू राज्यमा भने 20,000को निम्ति पनि ब्याङ्क जानुपर्छ, तपाईँहरू जानुपर्छ। उहाँहरू 20,000को निम्ति पनि ब्याङ्कमा इन्ट्रेस्ट दिनुपर्छ 1 लाख, तर 5 लाखसम्मको तपाईँहरू ब्याङ्क जानु पर्दैन। जसलाई हामी सपोर्ट गर्नुपर्ने, जसले सक्दैन उहाँहरूलाई हामी त्यो प्रकारले सपोर्ट गर्छौँ। यो एउटा हाम्रो साँच्चै नै भन्नु हो भने एउटा हाम्रो आकाङ्क्षा है, एउटा एम्बिसियस हाम्रो एउटा योजना हो। यो एम्बिसियस योजनालाई चाहिँ तपाईँहरूले सक्सेस गर्ने चाहिँ तपाईँहरूको हातमा छ। 132 जना है, अनि 132 जनालाई पहिला जस्तो फटक्क चेक नदिने, अन्डरटेकिङ पनि लिने। किनभने यो जुन चाहिँ 132 जनालाई हामी बाँड्दैछौँ आज, तपाईँको यो मुख्यमन्त्री उद्यमशीलता विकास योजना भनेको चाहिँ यो चाहिँ स्टेटको आफ्नो प्लान बजेटबाट बाँडेको है। स्टेटको प्लान बजेटबाट, सेन्टर केन्द्र सरकारको बजेटबाट बाँड्न पाउँदैन यस्तो खालको योजनाहरू गर्न। जस्तै आमा योजना आफ्नो प्लान बजेटबाट हो, हाम्रो शिशु समृद्धि योजना हाम्रो प्लान बजेटहरू, जति पनि विद्यार्थीहरूलाई हामी जति पनि सहुलियतहरू दिन्छौँ त्यो सबै हाम्रो प्लान बजेट हो। अनि यो पनि प्लान बजेट हो, हामीले सुरु गरेका छौँ र हामी छानेर तर भेरिफाई गरेर चिफ मिनिस्टर अफिसबाट भेरिफाई गरेर मात्रै दिने र हामीले मलजल त्यसलाई गरौँ जुन रुखले फल दिन्छ। अब तर अहिलेसम्म हामीले मलजल कहाँ गर्दैछौँ? हामी पोलिटिसियनहरूले ढोडमा गर्दैछौँ, ढोड, मकैको ढोडमा जति नै मल लगाउन फल्छ मकै? फल्दैन। अब हामी प्रत्येक स्किम हामी यो प्रकारले गऱ्यो भनेदेखि सिक्किमको हरेक घरमा जुन हामीले एउटा नारा सुरु गरेका छौँ कि वान फ्यामिली वान अन्टरप्रिनियर्स पक्का पनि हुनसक्छ। पक्का वान फ्यामिली वान अन्टरप्रेनर्स, एक परिवार एक उद्यमी बन्न सक्छ। तर हामीले जसैलाई दियो भने के हुन्छ? त्यो त के लुटी ल्यायो भुटी खायो, हो कि होइन?
मुख्यमन्त्रीले दिएको त चेक गयो साट्यो, ए चलो चलो, अहिले त नजिक छ, अहिले त यो के के भन्ने त नजिक रहेछ नि त, यो के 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 है। अहिले पहिला त बम्बे, दिल्ली, कलकत्ता मात्रै सुन्थ्यो, अहिले त थाइल्यान्डदेखि लिएर अहिले तपाईँको के अरे भियतनामदेखि लिएर अहिले बाली नजिक हो यहाँबाट त, यहाँ 3-4 घन्टामा पुगिहाल्छ। अहिले कहाँ जाने हौ सपिङ गर्नु भन्नु, कहाँ भन्छ दिल्ली बम्बे अहिले सिक्किमकोले, बाली, भियतनाम, थाइल्यान्ड। हाम्रो एकजना अफसर त छुट्टी हुने बित्तिकै कुदिहाल्छ थाइल्यान्ड, म नाम भन्दिनँ। एकजना प्रत्येक हप्तामा छुट्टी भयो कुदिहाल्छ, सेकेन्ड स्याटरडे भयो कुदिहाल्छ। त्यस्तो भनेपछि यहाँबाट के बुझ्छ भनेदेखि हाम्रोमा केही न केही त छ नि त, हाम्रोमा खर्च गर्ने क्षमता त छ नि त, हो कि होइन लु भन त? हाम्रो तपाईँको पकेट त गरम छ नि त, होइन है? पकेट गरम छ त्यसले त कुद्दैछ बाली है, तपाईँको भियतनाम है। तर अब हामी के गरौँ ल, बाली पनि हाम्रो सिक्किमलाई नै बनाऊ, भियतनाम पनि हाम्रोलाई बनाऊ, अनि तपाईँको थाइल्यान्ड पनि हाम्रोलाई बनाऊ, हाम्रै सामान किनौँ त लु है। भोकल फर लोकल भन्ने कुरा पनि सिक्नु पऱ्यो नि त। आज मेन्टोगङमा पहिला बाहिरबाट आउँथ्यो तपाईँको जति पनि गिफ्टहरू दिने सामान, तर हामीले यहाँको लोकल अन्टरप्रिनर्सलाई इन्करेज गर्नको निम्ति, उहाँहरूलाई है अलिकति सपोर्ट गर्नको निम्ति जति पनि अहिले मैले जति पनि प्राइम मिनिस्टरलाई भेट्न जाँदाखेरि होस् या गृहमन्त्री, जति पनि हाई प्रोफाइल जति पनि हाम्रो भिभिआइपिजहरूलाई दिने जति पनि गिफ्टहरू हामी जङ्गुको एउटा है तपाईँको एउटा त्यो छ तपाईँको अन्टरप्रिनर्स छ, उहाँहरूकोबाट लिएर हामी दिन्छौँ। खदा पनि हामीले त्यही प्रकारले दिँदैछौँ। त्यसले गर्दा जति सक्दो हामीले हाम्रो राज्यमै उत्पादन भएको चिजलाई हामीले चलायो भनेदेखि राम्रो हुन्छ। लुगाफाटा पनि यहीँ बनिन्छ। त्यसैले गर्दा तपाईँलाई थाहा छ कि छैन, हामीले अहिले हाम्रो परम्परा, हाम्रो संस्कृति, हाम्रो वेशभूषालाई हामी संरक्षण सँगसँगै हाम्रो लोकल अन्टरप्रिनियर्सको व्यवसाय पनि चलोस् भनेर सबै सबै कर्मचारीहरूले हप्तामा एकपल्ट ट्रेडिसनल ड्रेस लाउनुपर्छ भन्ने नोटिफिकेसन पनि निकालेको छ। आज हो खासमा, आज हेर्नुहोस् त म्याडमले आज ट्रेडिसनल ड्रेस उहाँले लाउनु भएको छ। अब कतिजनाले आज लाउनु भएको छ तर कतिले छैन। Support to the local, this is the vocal to the local हो नि त है। हामीले यदि ट्रेडिसनल लुगा, दौरा सुरुवाल, बक्खु, गादा, अनि है तपाईँको हेर्नुहोस् राई कम्युनिटी लाउने तपाईँको उहाँहरूको जुन है तपाईँको वेशभूषा छ, तामाङले लाउने छ, गुरुङले लाउने छ, मगरले लाउने छ, है तपाईँको भुजेलले लाउने त दिल्ली बम्बेमा बनिँदैन नि, बनाउनु त यहीँ बनाउनु पर्यो। त्यो चाहिँ बिक्री होस्, हाम्रो पनि व्यवसाय चलोस् भनेर हामीले भनेका हौँ। र अलिकति म जहिले पनि है हाम्रो एकजना सुब्बिनी दिदी आउनुहुन्छ, या जहिले पनि उहाँलाई अस्ति मैले रिच पार्कमा पनि भेटेँ, अनि उहाँलाई आज यहाँ पनि भेटेँ। उहाँले आफ्नो ट्रेडिसनल ड्रेस, लिम्बू जातिको है झोला अनि खदा, उहाँले कोट बनाउनुहुन्छ। अस्ति मैले माथि भेट्दाखेरि उहाँलाई सोधेँ कस्तो चल्छ नि यो तपाईँको भनेर भन्दाखेरि एकदमै अहिले राम्रो चल्दैछ। अनि मैले लेप्चालाई पनि सोधेँ, मैले लेप्चाको तपाईँको कस्तो छ बिक्री भन्दा राम्रो छ भन्नुभयो। भन्नुको मतलब कहीँ न कहीँ हाम्रो जति पनि सरकारी कर्मचारीहरूले यसरी हप्तामा एकपल्ट लाउँदा त किन्नै पर्यो न, केही न केही त भइरहेको होला भन्ने मलाई लाग्छ त्यो प्रकारले। अनि तपाईँहरूलाई थाहा छ, तपाईँलाई जति नै तपाईँ कराओ, जति नै तपाईँ चिच्याओ, जति नै तपाईँको डिग्री होस्, तपाईँलाई चाहिँ स्किलबाट मात्रै चिन्छ है। तपाईँको नामबाट, डिग्री सर्टिफिकेटबाट चिन्दैन, स्किलको मात्रै कदर हुन्छ। तपाईँको भोलि तपाईँ हेर्नुहोस्, तपाईँ भोलि नामी उद्यमी बन्नुहोस् त, तपाईँ नाम कमाउनुहोस् त व्यापारमा, तपाईँलाई नभनिकन तपाईँलाई बोलाउन आइपुग्छ, हो कि होइन लु भन्नुहोस् त। तपाईँ व्यापारमा सक्सेस हुनुहोस् त, तपाईँ सक्सेसफुल अन्टरप्रिनर्स बन्नुहोस् त, तपाईँको आमा बाउले पनि होइन हौ फलानालाई सोध्नुपर्छ हौ भनेर सोध्छन् एकपल्ट। फलाना जेठा चाहिँ एकदम सक्सेसफुल अन्टरप्रिनर्स भयो अरे, उसले एकदमै आफ्नो व्यापार धन्दा बढायो भनेदेखि के भन्छ, तपाईँ चाहिँ भोलि परिवारदेखि नै तपाईँ डिसिजन मेकर हुन्छ, तपाईँ डिसिजन मेकिङ बडीमा एक नम्बर हुन्छ। जसले गर्छ त्यसलाई त सोध्छ, नगर्ने अल्छेलाई सोध्छ? लु भन्नुहोस् त, कान्छा अल्छे छ भने सोध्छ, कान्छालाई सोध्नुपर्छ भन्छ। जेठाले गर्दैछ एकदम उसको नाम छ भने के भन्छ, होइन हौ जेठालाई सोध्नुपर्छ, होइन? बहिनीहरूको बिहा गर्दा पनि होइन जेठालाई सोधौँ, भाइहरूको बिहा गर्दा पनि जेठालाई सोधौँ भनेर भन्छ। त्यसले गर्दाखेरि चाहिँ तपाईँहरूले यो आफैलाई तयारी गर्ने यो समय हो। समय त्यो समय छ जहाँनिर कुनै पनि तपाईँले सपोर्ट चाह्यो भने तपाईँले बाई कुनै टेक्निकल सपोर्ट त डिपार्टमेन्टले पनि दिन्छ, तपाईँले गुगल्सबाट पनि तपाईँले सपोर्ट पाउँछ र राज्य सरकारबाट पनि तपाईँलाई हामी सपोर्ट दिन्छौँ। तर हाम्रो लिमिट छ, राज्य सरकारले एकैचोटि एउटाले 1 करोड माग्यो भने 1 करोड दियो भने त कहाँको बजेटले पुग्ने लु भन्नुहोस् त। यहाँ त त्यस्तो चलन छ। मैले खालि चिफ मिनिस्टर सेल्फ इम्प्लोइमेन्ट स्किमको मात्रै घोषणा गरेको, आमामा गाई पाल्नु नजान्ने, गाई कसरी दुन्छ त्यस्तो नजान्ने मान्छे त घाँस काट्नु नजान्ने त डायरी गर्छु भनेर आइपुग्यो यहाँ। अब उसलाई मैले 2 लाख रुपियाँ दिएँ, त्यो त गयो नि त मेरो त, हो कि नि भन्नु त, त्यो त भनौँ न त्यो त माटोमा मिल्यो। अब बाख्रा कहिले पनि पालेको छैन, बाख्रा के हो उसको थाहा पनि छैन, बाख्राको खुट्टा कतिवटा हुन्छ भने सोधेँ, मैले जवाब दिनु नसक्ला, बाख्रा पाल्छु भनेर आउँछ, हो कि होइन? अब उसले कहिले पनि फास्टफुड केही पनि मोमो पनि बेचेको छैन एउटा उसले, होइन उसले, तर अहिले फास्टफुड खोल्छु भन्दा आउँछ, त्यो होइन। अब आफ्नो आफ्नो छ नि, जसले सक्दैन आफ्नो जाऊ, आफ्नो आफ्नो जहाँ सक्छ त्यहाँ जाऊ, जसले सक्छ आऊ पक्का। तर सबै लागि परेर घर गन्ती चाहिँ सक्दैन नि, त्यो त पक्का गर्ने हो, तर पालै पिलो गर्ने हो। तपाईँले पनि हाम्रो सिड सेलले पनि छान्नुहोस्, तपाईँले मेरो अफिसबाट पनि छान्दैछ है। आज जस्तो 3 जना हुनुहुन्छ, जस्तै श्रीमती बिजु पोखरेलज्यू कदमबारी टी पारखाबाट, अनि सुश्री साङ्गे पाल्देन भुटिया स्टुडियो जेमा राङ्काबाट, अनि मोस्ट प्रमिसिङ अन्टरप्रिनियर्स सुश्री ग्रेस्मी राई फ्लावर ट्रायल गान्तोक, उहाँले आफ्नो प्यारेन्ट्सबाट है तपाईँ उहाँले उ त्यो पाएर है तपाईँको उहाँहरूले इन्करेज भएर उहाँले थापेको रहेछ र उहाँहरू 3जनालाई अघि नै मैले उहाँलाई धेरै धेरै बधाई दिइसकेँ, उहाँलाई धेरै धेरै शुभकामना दिन चाहन्छु। अनि मैले अघि नै भनिसकेको छु, यी 3 है सम्मानित जो पनि छ अन्टरप्रिनियर्सहरू छ, आउटस्ट्यान्डिङ अन्टरप्रिनियर्स अनि मोस्ट प्रमिसिङ अन्टरप्रिनियर्सलाई चाहिँ हामी Chief Minister Self Employment Scheme यानि हाम्रो यो नयाँ मुख्यमन्त्री उद्यमशीलता विकास योजनाबाट हामी तपाईँहरूलाई 5-5 लाख रुपियाँ दिन्छौँ, 5-5 लाख रुपियाँ दिन्छौँ। अनि यो यसमा चाहिँ हाम्रो डिपार्टमेन्टमा कुनै प्रकारको सर्वे गर्नु परेन, उहाँहरूको अलरेडी सर्वेको सर्टिफिकेट छ। अनि बाहिरको जति पनि स्टलहरूमा काम गर्ने छ उनीहरूको पनि परेन, फेरि डिपार्टमेन्टले फेरि त्यही क्राइटेरिया लाउँछ नि, फेरि होइन सर्वे गर्नुपर्छ, भेरिफाई गर्नुपर्छ भने फेरि पठाउ, किन पर्नु? तपाईँहरूको अलरेडी सर्टिफिकेट पाइसकेछ भने उहाँहरूलाई गर्नु परेन। र हामी एक हप्ताभित्र उहाँहरूलाई फेरि हामी यो स्किमबाट उहाँहरूलाई हामी चेक हस्तान्तरण गर्छौँ र तपाईँहरूलाई इन्डिभिजुअल रूपमा गर्छौँ। र तपाईँहरूलाई यो कुरा छ। र विशेष गरेर तपाईँलाई म एउटा कुरा के भन्छु भन्दाखेरि तपाईँहरूले जति पनि तपाईँहरूले चाह्यो भनेदेखि तपाईँहरूले एचिभ गर्नु सक्नुहुन्छ। मैले अघि भने नि, सरकारी नोकरीदारको चाहिँ लिमिट हुन्छ, तर उद्योगपतिहरूको लिमिट हुँदैन, उद्यमीहरूको लिमिट हुँदैन। तपाईँले जति गर्नु सक्नुहुन्छ तपाईँले गर्नु सक्नुहुन्छ। र हामीले विभिन्न तरिकाले तपाईँहरूलाई सपोर्ट होस्, हाम्रो उद्यमीहरूको सपोर्ट होस् भनेर यसपालि हामीले धेरैजना हाम्रो है तपाईँको मोस्ट प्रमिसिङ या आउटस्ट्यान्डिङ अन्टरप्रिनियर्सहरूबाट पनि हामीले छानेर सरकारको अङ्गमा उहाँलाई हामीले राखेका छौँ है। जस्तै रिवस भाइ भयो एकजना, दिपेन सुब्बा भयो है, त्यस्ता धेरैजनालाई हामीले है हामीसँग जोडेका छौँ। सजिलै तपाईँहरूको है कुराहरूमा है हामीसँग जोड्नु सकोस् भनेर हामीले उहाँलाई है तपाईँको सरकारसम्म हामी सरकारको है विभिन्न डिसिजन मेकिङ बडीमा हामीले राखेका छौँ भनेदेखि हामीले विभिन्न त्यस्ता उद्यमी भाइ बहिनीहरूलाई हामीले तपाईँको चेयरम्यान एडभाइजर पनि हामीले बनाएको छौँ भनेदेखि सेल्फ हेल्प ग्रुपबाट पनि हामीले जम्मा 12जनालाई यो मौका दिएको छ। सेल्फ हेल्प ग्रुप पनि एउटा गाउँले लेभलमा भनौँ भने उहाँहरू पनि एउटा अन्टरप्रिनियर्स नै हुनुहुन्छ, उहाँहरूले पनि उद्योग धन्दा नै गर्नुहुन्छ। उहाँहरूले हाम्रो आमाहरूलाई विशेष गरेर विभिन्न तरिकाले उहाँहरूकोबाट नै कलेक्सन गरेर उहाँहरूले उद्योग धन्दा चलाउनु उहाँहरूले ट्रेनिङ पनि दिनुहुन्छ। यो काम हामीले उहाँहरूलाई किन जोड्नु कि ताकि उहाँहरू जोड्यो भनेदेखि समग्र सेल्फ हेल्प ग्रुपको एउटा है तपाईँहरू उहाँहरू एउटा ब्रिज बनिन्छ, एउटा पुल बनिन्छ सरकार बिचको, उहाँलाई हामी के गर्न सकोस् भन्ने हाम्रो एउटा विचार हो। अनि त्यस्ता खालके थुप्रो कामहरू हामीले गरेका छौँ जसको मार्फतमा तपाईँलाई धेरैभन्दा धेरै सहायता है तपाईँको पाउनेछ। र विशेष गरेर तपाईँहरूले साँच्चै डेडिकेट भएर काम गर्नुभयो भनेदेखि तपाईँहरूले एचिभ गर्नु सक्नुहुन्छ, यसमा कुनै पनि दोहोऱ्याइ छैन। र हामीले हर तरहले कोसिस गर्दैछौँ। जस्तै हाम्रो धेरैजना म उहाँहरूलाई पनि अन्टरप्रिनर्स नै भन्छु, जसले आज डान्स एकाडेमी चलाउँदैछ, जसले आज म्युजिक एकाडेमी चलाउँदैछ, विभिन्न एकाडेमी चलाउँदैछ। उहाँहरूले पनि धेरैजनालाई व्यवसाय दिइरहेको छ, धेरैजना उहाँको एसिस्टेन्टहरू एपोइन्टमेन्ट गरिरहेको छ, उहाँले आफ्नो है उहाँहरूको परिवारलाई सपोर्ट गरिरहेको छ। अनि उहाँहरूलाई पनि हामीले सालियाना 5-5 लाख रुपियाँ ग्रानी नेट दिने गरेका छौँ। हामीले प्रत्येक साल उहाँलाई हामी त्यस्ता डान्स एकाडेमी, म्युजिक एकाडेमीहरूलाई पनि हामीले 5-5 लाख रुपियाँको हामी सहयोग राशि प्रत्येक वर्ष नै हामी दिन्छौँ। र उहाँहरूको कारणले गर्दा आज धेरैजना नानीहरू है उहाँहरू व्यस्त भएको छ, उहाँहरू इन्गेज भएको छ। त्यसो हुँदा नानीहरू जति इन्गेज हुन्छ राम्रो कुरामा, त्यति नै नराम्रो बाटो उहाँहरूले पक्रिन सक्दैन। अनि आज धेरैवटा खेलकुदका हाम्रा सङ्घहरू छ, सङ्गठनहरू छ, उहाँहरूको कारणले गर्दा नानीहरू कति इन्गेज गर्छ उहाँहरूले भन्नुहोस् त। त्यसो हुँदाखेरि उहाँहरूले नराम्रो बाटोमा जान पाउँदैन। तर आज हेर्नुहोस् त, कति कति चाहँदा चाहँदै पनि कस्ता कस्ता परिवारका छोराछोरीहरू आज कतिजना बिग्रेका छ, हो कि भन्नुहोस् त। त्यो त हामीले लिबर्टी ज्यादा दिएर हो नि त, उहाँलाई हामीले इन्गेज राखेनौँ, उहाँलाई हामीले त्यसै पठाउ हुन्छ जे हुन्छ हुन्छ भन्दै गयौँ। त्यसै गरेर लास्टमा अन्तिममा गएर त्यो खालके दुःखदायक कुराहरू भएर आएको छ। त्यसले गर्दा हामी जति पनि डान्स एकाडेमी भयो, म्युजिक एकाडेमी भयो, विभिन्न एकाडेमी चलाउने अनि हाम्रो खेल है तपाईँको सङ्घहरू सङ्गठनहरू चलाउनेलाई पनि म आजको यो अन्टरप्रिनियर्स डेमा उहाँहरूलाई धेरै धेरै बधाई दिन चाहन्छु, धन्यवाद दिन चाहन्छु। र विशेष गरेर अब तपाईँहरूलाई म यति मात्रै भन्न चाहन्छु, सरकार तपाईँहरूको साथमा छ, तर गर्नको लागि मेहनत चाहिँ तपाईँहरूकै चाहियो, मेहनत तपाईँहरूको चाहियो। अनि सरकारले ठेल्ने काम हामी गर्छौँ। तर यो कुरा चाहिँ तपाईँहरूले एउटा ध्यानमा लिएर जानुहोस्, हामी तपाईँलाई 100% नसक्ला। तपाईँहरूको 1 करोडको प्रोजेक्ट है, तपाईँलाई 1 करोडको प्रोजेक्ट होला, तर 1 करोड नै त हामी सरकारले दिन सक्दैन नि त। लु भन्नुहोस्, एकजनालाई 1 करोड सरकारको धनराशि दियो भने हाम्रो कहाँ बजेटले पुग्छ? पुग्दैन नि। हामीले चलाउनु पर्ने त हाम्रो रेभेन्यूबाट उठेकोले चलाउनु पर्यो। त्यसले गर्दा हामी तपाईँलाई हमा हैसे गरिदिन्छु, हमा हैसे तपाईँलाई लु ठिक छ 10 लाख छ, 5 लाख सघाइदिन्छु हामी, होइन तपाईँलाई 3 लाख छ, 2 लाख सघाइदिन्छु लु। यसैबाट पनि जान सक्छ तपाईँले। यस्ता खालके उदाहरण, धेरै उदाहरणहरू छ जो चाहिँ फेददेखि दुःख गरेर गएर माथि है चुचुरोमा पुगेको पनि छ नि। एकैचोटि चुचुरोमा पुग्दैन नि त, चाहे पोलिटिसियन होस्, चाहे है बिजनेसम्यान होस्, चाहे उद्यमी है तपाईँहरू होस्, कहीँ पनि एकैचोटि पुग्दैन। तपाईँले सुरु 1 नम्बरदेखि त थाल्नै पऱ्यो नि। तपाईँले 1 नम्बरदेखि थालेर तपाईँले 100 नम्बरसम्म पुग्न सक्नुहुन्छ। त्यसको लागि सरकार छ। सरकारले कहीँ पनि पोलिसीहरू चेन्ज गर्नु पऱ्यो भने तपाईँहरूको लागि सुविधाको लागि, तपाईँलाई है सहयोग गर्नको निम्ति, तपाईँलाई फाइदा पुग्नको निम्ति है तपाईँहरूलाई हाम्रो पोलिसीहरूमा चेन्ज गर्नु पऱ्यो भने हामी गर्छौँ। अहिले हामी हाइडल पावर, जति पनि साना साना हाइडल पावरहरू पनि हामी तपाईँहरूलाई नै, लोकललाई नै दिने हामीले कानुन बनाएको छौँ। लोकल आउनुहोस् अनि है तपाईँले लोकलले फाइनेन्सियल सपोर्ट तपाईँलाई चाहिन्छ, तपाईँले कुनै पनि पार्टनर तपाईँले राख्नु सक्नुहुन्छ बाहिरको, तर हामी तपाईँहरूको नाममा एलर्ट पनि गरिदिन्छौँ। तपाईँले राख्न सक्नुहुन्छ, किन फाइनेन्सियली राख्न सक्नुहुन्छ। र एउटा कम्पनी एक्टमा अलिकति हामीले यो माथि डिस्कसन भइरहेको छ। कम्पनी एक्टमा जुन प्रकारको अहिले केस पनि चलिरहेको छ, हाम्रो कम्पनी एक्ट 1961मा हामी रेजिस्टर भएको, पहिला 1961 हो, त्यसपछि 2013को कम्पनी एक्ट आयो, तर सिक्किमलाई एक्जम्सन छ त्यसमा। सुन्नुहोस् है, भारत सरकारको नोटिफिकेसनमै छ। तर पनि अहिले के छ भने कसैले एकजनाले इन्कम गरेकोमा लाग्दैन इन्कम ट्याक्स, तर तपाईँहरू दुईजना, जस्तै मेरोमा 1 करोड छ, मैले कसैको साथीलाई लिएर 1 करोड लु तिमी पनि हाल न भनेर मैले कम्पनी बनाउँछ, त्यहाँ इन्कम ट्याक्स लागिहाल्छ, हो क्या लु भन्नुहोस् त। कम्पनी भइगयो दुईजना मिल्यौँ, तर हामी बलियो हुनुको लागि दुई तिनजना मिल्दा के हुन्छ भन्ने, सिक्किमे सिक्किमे मिल्यो भने त त्यो त हामीलाई त लागु नहुनुपर्ने भन्ने आर्गुमेन्ट हाम्रोबाट भइरहेको छ अहिले, कि ताकि एउटाले गरोस् कि सिक्किमेले, दुईटाले गरोस् कि तिनटाले गरोस्, त इन्कम ट्याक्समा चाहिँ छुट हुनुपर्छ भन्ने एउटा कोर्टमा पनि अहिले कोर्टमा केस छ है, तपाईँको विचाराधीन छ। यो सायदै यो सेप्टेम्बर महिनाभित्रमा यदि डिसिजन भयो भनेदेखि एउटा राम्रो खबर पनि हामीले पाउन सक्छ। र अहिले चाहिँ कम्पनी हाम्रो जति पनि ग्रुप भएर खोल्यो भने तपाईँलाई इन्कम ट्याक्स लागिहाल्छ। यो सबै कुराहरू छ। र आज पहिलोपल्ट सिक्किममा विश्व उद्यमी दिवस हामीले पालन गऱ्यौँ र अब हामी सालियाना पालन गर्छौँ। यसपालि चिन्तन भवनमा गऱ्यौँ र एकैचोटि फेरि है हामीले है पाल्जोर स्टेडियम भन्नु मिल्दैन होला, तर हामी अर्को पालि चाहिँ एटलिस्ट है हाम्रो मनन केन्द्रमा गरौँ, त्यसपछि मनन केन्द्रबाट निस्केर हामी बाहिर जाउँ, ताकि हरेक परिवारमा तपाईँको हाम्रो है तपाईँको अन्टरप्रिनियर्सहरू जन्म भयो भनेदेखि सरकारलाई बर्डन कम्ती हुन्छ। अनि एउटा कुरा तपाईँले याद गर्नुहोस्, यो नौकरी भन्ने कुरा चाहिँ एक दिन सेचुरेसन भइहाल्छ। यो चाहिँ तपाईँको माथि तपाईँको त्यहाँनिर सेचुरेट भएपछि कहाँ लाउने लो सरकारले, लो भन्नुहोस् त। एउटा गाडी छ, दुईजना ड्राइभर लाउनु सक्छ, तर एउटा गाडीको पाँचजना ड्राइभर त एपोइन्टमेन्ट गर्नु मिल्दैन नि त, हो कि होइन? है, सेचुरेसन पिरियडमा पुग्दैछ व्हाइट कलर जब चाहिँ। त्यसले गर्दा अब हाम्रो अपर्च्युनिटी भनेको हाम्रो मैदान खाली चाहिँ खालि है उद्यमीहरूको निम्ति छ या अन्टरप्रिनियर्सहरूको निम्ति छ। तपाईँहरू तयारी बन्नुहोस्, सरकार ठेल्नको निम्ति तपाईँलाई जहिले पनि तपाईँहरूको तयारी छ। हामीले धेरै त्यस्ता भाइ बहिनीहरूलाई हामीले वाहनहरू किनेर दियौँ, ट्याक्सीको निम्ति दियौँ, उहाँलाई चलाऊ, लु गर, टुरिस्ट खेपा यो गर भनेर दियौँ। कतिले राम्रो गरे, कसैले एउटादेखि चारवटासम्म बनाए, कसैले एउटादेखि शून्य पनि बनाए, त्यस्तो पनि छ। त्यसले गर्दा के छ, सरकारले सहायता गरेको कुरालाई तपाईँले मनमा लिएर तपाईँले गरिदिने। सरकारले सहायता गरेमा चाहिँ यो त फोकटे हो भनेर नसम्झिने। सरकारले सहायता गरेकोमा तपाईँले सोच्नु पर्यो, यो त हाम्रो गरिब जनताको खुन पसिनाको ट्याक्सको कमाइ म लगेर जाँदैछु, मैले यहाँबाट केही गर्नुपर्छ भन्ने विचार लिनुपर्छ तपाईँले। किनभने यो ट्याक्सकै पैसा हो नि त, हो कि होइन ल भन्नु त, होइन र? मुख्यमन्त्रीको टक्सर त हुँदैन, सरकारको नोट छाप्ने तपाईँको टक्सर हुँदैन, कुनै पनि कारखाना हुँदैन। त्यसले गर्दा यो सबै हाम्रो रेभेन्यू कलेक्सनबाट भएको हाम्रो जुन बजेट छ त्यहाँबाट तपाईँलाई सहयोग गरेको। यो सहयोगलाई तपाईँहरूले आज 132 जनाले पाउनुहुँदैछ र तपाईँहरूको उदाहरण बन्नुहोस्। अनि जसले सबभन्दा राम्रो 132 जनामा सबभन्दा राम्रो जसले है भोलिको दिनमा काम गर्छ, एक वर्षमा उनीहरूलाई फेरि हामी यस्तै प्रकारले आज जसरी 3 जना हाम्रो एकजना दिदी अनि 2 जना बहिनीहरूले 5-5 लाखको उहाँहरूले एउटा पुरस्कारको रूपमा पाउनुभयो, तपाईँहरूले पनि पाउन सक्छ। तपाईँले यो खालके काम गरिदिने म तपाईँलाई आह्वान गर्दै र विशेष गरेर हाम्रो उद्योग विभागका वाणिज्य अनि उद्योग विभागका माननीय मन्त्री अनि आदरणीय सचिव महोदय लगायत उहाँका सम्पूर्ण अधिकारीगणलाई अनि कर्मचारीहरूलाई सरकारको तर्फबाट अनि मेरो व्यक्तिगत तर्फबाट धेरै धेरै धन्यवाद दिँदै अनि विशेष गरेर उपस्थित सम्पूर्ण अन्टरप्रिनियर्सहरू, सिक्किमे अन्टरप्रिनियर्सहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै अनि तपाईँहरूलाई शुभकामना दिँदै मेरो आफ्नो कुराहरूलाई यहीँ अन्त गर्ने अनुमति चाहन्छु। धन्यवाद। जय हिन्द, जय सिक्किम।